नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी काठमाडौँको राष्ट्रिय सभागृहमा छौँ। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संयुक्त बीच एकीकरणको घोषणा भइरहेको छ। गत शनिबार साँझ 10 बजे एकता घोषणा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। त्यही समझदारी पत्र अनुसार आज घोषणा सभा भइरहेको हो र यहाँ घोषणा सभामा आउने नेता कार्यकर्ताहरूको आउने क्रम जारी छ, उहाँहरू आइराख्नु भएको छ र यो घोषणा सभालाई लिएर यहाँ कार्यकर्ताहरू उपस्थित हुनुभएको छ, विद्यार्थी सङ्गठनका नेताहरू पनि उपस्थित हुनुभएको छ। उहाँहरू यो पार्टी घोषणालाई लिएर कतिको उत्साहित हुनुहुन्छ, उहाँको मनमा के लागिरहेको छ, हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ।
धन्यवाद हजुर।
यो पटक पटक पार्टी एकता भयो अनि फुट्ने क्रम जुट्ने क्रम जारी छ, अहिले पनि यो पाँचौँ पटक जुटिरहेको छ, कस्तो लागिरहेछ तपाईँहरूलाई?
वास्तवमा पटक पटक फुट्ने र जुट्ने गर्दाखेरि हामी यहाँभन्दा अगाडि जति उत्साहित भएका थियौँ अहिले त्यति उत्साहित त हुन सकेका छैनौँ, तर मनमा खुसी नै लागिरहेको छ। एउटा भिन्न भिन्न समूहमा रहनुभन्दा एउटै राप्रपा बनाएर हामी जनताको माझमा जाँदाखेरि, जनताको बिचमा जाँदाखेरि एउटा हामीले जनताको चाहिँ मत प्राप्त गर्न सक्थ्यौँ, त्यो हामीले गर्न सकेनौँ। त्यति उत्साहित त छैन, तर पनि आगामी दिनलाई लिएर चाहिँ म खुसी नै छु भन्ने लागिरहेको छ।
अब अहिले पनि योभन्दा पहिले जसरी अब 2074 साल जेठमा एउटा भव्य कार्यक्रमका साथ यहीँ राष्ट्रिय सभागृह अगाडि नै त्यत्रो मासमा एकीकरण भएको थियो, फेरि त्यो 2-4 महिना नपुग्दै फेरि फुट्यो, बिचबिचमा यसरी फुटिरहेछ। अहिले पनि अब एकीकरण भइरहेछ, कतिपयलाई चाहिँ लागिरहेछ फेरि फुट्छ भन्ने, यसमा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ? यो चाहिँ राम्ररी नै अब एकीकरण भएर अगाडि जान्छ त?
वास्तवमा त्यो फेरि फुट्छ भनेर आम मानिसले शङ्का गर्नु स्वाभाविक हो, किनभने उहाँहरूको यो स्थापना कालमा करिब करिब 30 वर्षको इतिहासमा उहाँ 5 चोटि 6 चोटि फुटेको इतिहास छ, आधा दर्जनचोटि फुटिसकेको इतिहासले चाहिँ जनतालाई चाहिँ फेरि फुट्छ कि भन्ने छ। तर अब त्यसरी फुटाउन चाहिँ हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। अब किनभने अब फेरि फुट्ने छुट उहाँहरूलाई छैन, किनकि हाम्रा धेरै नेताहरू जीवनको उत्तरार्धमा हुनुहुन्छ। पार्टीलाई चाहिँ अब नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्नेछ। अब राप्रपा अब पुरानो पञ्चे मण्डलीहरूको मात्रै रहेन, हामी जस्ता युवा राष्ट्रवादी युवाहरूको पनि हो। अब हामीले राप्रपालाई नितान्त एउटा चाहिँ पञ्चे मण्डली अथवा चाहिँ एउटा धर्म विशेष समुदाय विशेषको नभइकन एउटा चाहिँ नेपालको एउटा वैदिक परम्परा र सनातन सभ्यतालाई मान्नेदेखि लिएर चाहिँ नयाँ युवाहरू सम्पूर्ण धर्म संस्कृति अट्ने पार्टी बनाउनु पर्नेछ यसमा। र पार्टीभित्र चाहिँ एउटा नयाँ खालको चाहिँ ऊर्जा लिएर हामीले चाहिँ नेपालमा चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा यसलाई विकास गर्नुपर्नेछ। हामीले चाहिँ थोरै सिट लिएर सत्तामा जाने अथवा चाहिँ सत्ताको लोभ गरेर फेरि पार्टी फुटाउने होइन कि अब नेपालमा काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा राप्रपालाई एउटा चाहिँ उभ्याउनु पर्नेछ। एउटा विश्वमा एउटा फैलाइँदै गएको एउटा उदारवादी राजनीतिक व्यवस्था अन्तर्गत राप्रपा चलिरहेको त्यसलाई चाहिँ हामीले अझै समृद्ध बनाउनु पर्नेछ। कङ्ग्रेस र कम्युनिस्टको विकल्पमा राप्रपालाई उभ्याउनु पर्ने हामी युवाहरूको जरुरी छ। अब नेताहरूलाई फुटको अब चाहिँ त्यो सुविधा छैन। अब फेरि पार्टी फुटाउने, फेरि नेता बन्ने, अध्यक्ष बन्ने, मन्त्री खाने, एक थान मन्त्रीको लागि पार्टी फुटाउनु भयो भने त्यो उहाँहरूको जीवनकालको सबभन्दा ठुलो चाहिँ गल्ती हुनेछ। र राप्रपामा रहेका राप्रपा समर्थित युवाहरूले उहाँहरूले यदि त्यस्तो गल्ती गर्नुभयो भने उहाँहरूमाथि राप्रपाका युवाहरू जस्तो सुकै खालको कारवाही गर्न पनि तयार छन्। धन्यवाद।
त्यो युवा मोर्चाको अध्यक्ष हुनुहुन्छ, के छ तपाईँको सुझाव नेताहरूलाई, के छ सुझाव र यसलाई चाहिँ अब एकदमै अब अगाडि बढाउनलाई राम्रो अब एउटा अग्रणी शक्ति बनाउँछु भनेर अध्यक्षज्यूले पनि जुन घोषणा गरिराख्नु भएको छ, यसमा चाहिँ उहाँहरूलाई तपाईँहरूले कसरी सुझाव दिनुहुन्छ, कसरी अगाडि बढ्नलाई सुझाव दिनुहुन्छ?
अब आजसम्म उहाँहरूले व्यक्तिगत स्वार्थका लागि काम गरे तापनि अब आइन्दा व्यक्तिगत स्वार्थमा काम गर्न पाइँदैन। अब पार्टी सिस्टममा चल्नु पर्यो, नेताहरू पनि अनुशासित हुनु पर्यो। अबको कार्यकर्ता यो 22औँ शताब्दीको कार्यकर्ता हो। अब कसैका लागि लाग्दिने, कसैका लागि झोला बोकिदिने जमाना छैन। हामीले एउटा जमानामा बोक्यौँ, 30औँ वर्ष म पनि यो पार्टीको कार्यकर्ता भइसकेँ। अब त्यो जमाना छैन। अब हामीसँग लालायित हुने अथवा हामीलाई विश्वास गर्ने, हाम्रो नेतृत्वलाई मान्ने, हाम्रा मुद्दालाई मान्ने युवाहरूले अब नेताहरूको मनपरीलाई मान्दैनन्। र यो अन्तिम पटक उहाँहरूलाई समय पनि हो, चान्स पनि हो, किनभने राजनीतिमा सधैँ चान्स आउँदैन। र राजनीति भने यस्तो चिज हो कि जिरोबाटै सुरु हुने हो। हिजो हामी जिरोबाट सुरु भएका थियौँ र यो राज्यमा वास्तवमा विश्वासिलो पात्र, राजनीतिक पात्रको रूपमा आइसकेका थियौँ। हामीलाई देशी विदेशी खेलले अप्ठ्यारो बनायो। हाम्रा नेताहरूको मात्रै गुणदोषको आधारमा कुरा गर्ने ठाउँ अलगै होला, तर देशी विदेशी कुराहरूले पनि यहाँ खेल्यो।
त्यसले गर्दा हाम्रो शक्तिलाई, यो परम्परावादी शक्तिलाई जसरी छिन पार्न सकिँदैन तबसम्म चाहिँ राज्य सत्ता लगायतका राज संस्था लगायतका धर्मदेखि हरेक दृष्टिकोणमा चाहिँ हामीले नेपालमा राज गर्न पाउँदैनौँ भन्ने विदेशीको जुन सोच थियो त्यो उनीहरूको कल्पना पुरा गर्यो, हाम्रा नेताहरूका कारणले पुरा गर्यो। हामी कार्यकर्ता जहाँ जुनसुकै पार्टीमा भए पनि अक्षुण्ण र एकदम अनुशासित र आजसम्म त्यही मुद्दामै त्यो राज संस्था र संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र र हिन्दू राष्ट्रकै लागि हामी हिजो 47मा पार्टी खोल्दा पनि त्यही मुद्दामा थियौँ। राष्ट्रियता प्रजातन्त्र उदावा हाम्रो मुद्दा अहिले पनि छ। हामीले बिचमा एउटा सम्वर्धनवाद भनेर थपेर ल्याएका छौँ, नत्र मुद्दा त हाम्रो यथावत छ। त्यसले गर्दा यो मुद्दामा यथावत भएर जो जो मान्छेले जसले हामीलाई सहयोग गर्दै आउनुभएको छ, जो जो हाम्रो लागि चाहिँ के अरे यो पार्टीको समर्थक हुनुभएको छ, शुभेच्छुक हुनुभएको छ, यो पार्टी चाहिन्छ, यो लोयल डेमोक्रेटिक पार्टी चाहिन्छ र पार्टी ठुल्ठुला पार्टीको मात्रै भरोसा गर्दाखेरि मुलुक डुब्न सक्छ र कमसेकम यिनीहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने पार्टी पनि चाहिन्छ भनेर हिजो जुन 47 सालमा अनुभव गरेको थियो त्यसरी नै अहिलेको पनि लगभग लगभग ठुला पार्टीहरू एक मिलेर कोही दुई तिहाई ल्याउने, कोही निम्सोरो चाहिँ प्रतिपक्ष भएर बस्ने, कोही चाहिँ के अरे पर पाखामा बसेर कम्मरमा हात लाएर हेर्ने कुरा भएको छ। घर जल्दाखेरि कम्मरमा हात लाएर हेर्नु राम्रो होइन, पहिल्यै कुवा खल्नु बेस। त्यसले गर्दा हामीले अहिले यो देश मुलुकलाई डुबाउन कोसिस गरिरहेको अवस्थामा चाहिँ होइन, खबरदार, हामी राष्ट्रवादी प्रजातन्त्रवादीहरूको एउटा किताब पनि छ। यो किताबले मुलुक थाम्ने काम र मुलुकको चाहिँ विकास गर्ने काममा चाहिँ यो प्रजातन्त्र र विकास सँगै लाने काममा चाहिँ यो तेस्रो पार्टीले अथवा अहिले हामी मुलुकको तेस्रो पार्टीको रूपमा छौँ, हिजो थियौँ, आज पनि हामी हुँदैछौँ। र यो तेस्रो मुलुकको पार्टी भनेको चाहिँ के हो त भन्दा यी दुईटालाई चेक एन्ड ब्यालेन्स गर्ने, सही ठाउँमा लगेर मुलुकलाई अवतरण गर्ने हो र जनताको समृद्धिको लागि हामीले राजनीति गर्ने हो। यो राजनीतिमा पेरिफेरमा नेताहरू बस्नुहुन्छ, यसलाई अनुशासित रूपमा चाहिँ अगाडि बागडोर सम्हाल्नुहुन्छ, नाउ चलाउनुहुन्छ, उहाँहरू ठिक समुद्र पार गर्दै ठिक मुकाममा पुग्नुहुन्छ। होइन भनेदेखि अहिलेको युवा साथीहरूले, युवा जो जाँगर जोसको साथ यो चाहिँ राष्ट्रवादी पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ, धेरै युवा साथीहरू प्रवेश गरिसक्नुभएको छ, काम गर्दै हुनुहुन्छ, उहाँहरूले चित्तबुद्धो काम नेताहरूले गरेको थाहा पाउनु भएन भने उहाँहरू नेताले मलामिटा पाउनु त कुरै छोडिदिनुहोस् होइन, नेताले सिट पाउनलाई पनि अब धेरै कल्पना गर्नुपर्छ। किनभने अब हाम्रो अधिवेशनमा चाहिँ एउटा प्रतिनिधि बन्नलाई पनि हामीले चाहिँ के अरे सक्रिय सदस्य मार्फत आउनुपर्छ। जो मान्छेले जिल्ला जाँदैन, जो मान्छेले कार्यकर्तालाई प्रभाव पार्दैन, जसले चाहिँ आफ्नो जिल्लालाई चाहिँ आफ्नो प्लेटफर्मलाई चाहिँ ठिक ठाउँमा राख्दैन, सही राजनीति गर्दैन, त्यो मान्छे पार्टीको नेतृत्वमा आउँदैन। त्यसले गर्दा हामी ढुक्क हुनुपर्छ र सम्पूर्ण जनतालाई पनि ढुक्क हुन हामी यहीँबाट अनुरोध गर्छौँ। अब हाम्रो पार्टी राष्ट्रवादी पार्टी प्रजातन्त्रवादी पार्टीको रूपमा अगाडि बढ्छ।
यो एउटा कुरा, अब विगतमा पनि जुन यो चुनाव चिन्हलाई लिएर विगतमा पनि पार्टी फुटेकै हो, यो सबैलाई थाहा छ। अहिले पनि चुनाव चिन्हलाई लिएर फेरि पार्टी नफुट्ला भन्नमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, अब यो चुनाव चिन्ह भनेको कार्यकर्तालाई चाहिने चिज हो, यो जनतालाई चाहिने चिज पनि होइन। कार्यकर्ताले यो चुनाव चिन्हमा भोट हाल्नका लागि खेल्ने जुन भूमिका हुन्छ नि, त्यो भूमिकाले हो चुनाव चिन्हमा भोट आउने। यहाँ चुनाव चिन्ह के भएर आउँछ भन्ने कुरा हो। एउटा कुरा के हो त भन्दा, जस्तो म पनि हलोबाट स्थापित भएर आएको कार्यकर्ता, 30औँ वर्ष मैले पनि काम गरिरहेको छु हलोमा। यो चाहिँ गाईमा हामीले काम गर्न थालेको अस्ति 62 सालदेखि मात्रै हो। तर प्रिय कसरी भयो त भन्दा हाम्रो पार्टी हिन्दू राष्ट्र मान्ने, संवैधानिक राष्ट्र संस्था मान्ने, यो पार्टीको चाहिँ सिम्बोलिक चिन्ह चाहिँ के हुनसक्छ त भन्दा राष्ट्रिय जनावरै गाई नै हुनसक्छ भन्ने जुन हाम्रो निर्कोल हो, त्यो निर्कोल उहाँहरूले चाहिँ ठिक छैन भनेर पुष्टि गर्नु पऱ्यो। हामीलाई हलोसँग नि के हलो एउटा झन्डा काङ्ग्रेस र एमाले गरेछ नि त होइन, सूर्य राख्छन्, हँसे हथौडा राख्छन् होइन, चारतारा राख्छन्, रुख राख्छन्। हामी पनि हलोलाई झन्डा राखेर चाहिँ गाई चुनाव चिन्ह लिएर जान पनि सक्छौँ होइन। त्यस्तो यदि आम रूपमा हामी एकजुट भएर अगाडि बढ्नलाई साह्रो पर्छ, अप्ठ्यारो पर्छ, यही कारणले पार्टी फुट्नुपर्छ भने हामी केसम्म समझदारी गर्न सक्छौँ भने गाईलाई राष्ट्रिय झन्डा बनाएर चाहिँ हाम्रो पार्टीको झन्डा बनाएर हलो चुनाव चिन्ह लिएर जान पनि सक्छौँ। एक चुनाव जाने हो होइन, त्यसपछि त सबै थाहा हुन्छ। अहिलेसम्म हामीले लडेका चुनावले बताइरहेको छ नि। हिजो हलोले पनि 19-20 सिट जितेर आएकै हो होइन, आज गाईले पनि 25 सिट जितेर आएकै हो होइन। चिनोले केही फरक पर्छ तर दुईवटा चिनो एक आपसमा अनुशासित छ। के हो त भन्दा एउटा मजदुर र चाहिँ किसानको बहुमत भएको यो देशमा हलोको पनि ट्रेन त्यो चाहिँ के अरे ट्रेन के अरे चिनो एकदम ठिक छ, किन त्यसको एउटा त्यस्तै खालको ब्याकग्राउन्ड बनाइएको थियो। अब अहिले गाईलाई पनि हामीले त्यही अनुसारले एउटा सेन्टिमेन्टल रूपमा चाहिँ अगाडि बढाएका छौँ। अब यो दुईवटा चिनो हाम्रो राष्ट्रिय सम्पत्ति भयो, पार्टीको राष्ट्रिय सम्पत्ति भयो। यसमा अब यो चिनोकै लागि लडाइँ गरेर पार्टी फुट्नेतिर लाग्नुभयो भने चिनो उहाँहरूलाई हामी गोला प्रथा गराउन पनि सक्छौँ, त्यही आपत्ति छैन।
हस्, धन्यवाद।
होइन, तपाईँले भनेको कुरामा केही शङ्का राख्ने ठाउँ चाहिँ छ। जबकि 27 वर्ष इतिहासमा 2046 सालको परिवर्तन पश्चात जसरी राप्रपा जन्मिँदै गर्दाखेरि दुईटा पार्टीको रूपमा जन्मेका थिए। त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि पटक पटक टुटफुटले गर्दाखेरि चाहिँ कार्यकर्ता बिचमा निराशा छाउनु स्वाभाविक पनि हो। कार्यकर्ता मात्र होइन, नेपाली जनतामा पनि यो पार्टीप्रति नै विश्वास चाहिँ गुम्दै गएको अवस्था थियो। यसको प्रमुख कारण भनेको नेताहरूले चाहिँ एकअर्काको चाहिँ सहअस्तित्व अस्तित्वलाई स्वीकार गर्न नसक्नु, कहिले जुङ्गाको लडाइँ कहिले विचारको लडाइँले गर्दाखेरि पार्टी चाहिँ टुटफुट भएर चाहिँ अब त्यो अवस्थामा पुगेको हो। तर साँच्चै नै अबको अवस्था भन्ने हो भने हिजो जे जति गल्ती गरिराखेका थिए त्यो गल्तीलाई चाहिँ अब नदोहोऱ्याउने गरिकन जसरी हाम्रो शीर्ष नेताहरूले, दुईटै पार्टीका शीर्ष नेताहरूले जुन किसिमको चाहिँ भूमिका खेलिराख्नु भएको छ, जसरी आज एकताको चाहिँ सङ्घारमा हामी आइपुगेका छौँ, अब चाहिँ पार्टी फुट्दैन भन्ने हामीलाई लागेको छ। यसको यो मानेमा पनि फुट्दैन कि देशमा पटक पटक चाहिँ काङ्ग्रेसले पनि राज्य सत्ता सञ्चालन गरेकै हो र अहिलेको कम्युनिस्टले पनि तपाईँको यो केही समय अगाडि सम्पन्न भएको तिनवटै तहको निर्वाचनमा चाहिँ राम्रो मत ल्याएर अझभन्दा लगभग लगभग दुई तिहाई बहुमतको नजिक पुगेर सरकार चलाउँदै गर्दाखेरि राष्ट्रले जुन किसिमको चाहिँ उहाँहरूबाट चाहिँ तत्कालीन नेकपाबाट अहिलेको सरकारबाट अपेक्षा गरेको थियो, त्यो चाहिँ नेपाली जनताले र समग्र राष्ट्रले चाहिँ त्यो किसिमको अनुभूति गर्न पाएको छैन। चाहे करप्सनका कुराहरू हेर्नुहोस्, चाहे संस्थागत कुनै पनि निर्णयका कुराहरूमा होस्, चाहे शिक्षा स्वास्थ्य रोजगारीका कुराहरू होस्, महँगीदेखि लिएर सबै कुराहरूमा चाहिँ अहिलेको सरकार चुकिराखेको छ। र यो अहिलेको सरकार चुकिराखेको अवस्थामा र चाहिँ पार्टी पनि प्रतिपक्षी दलले पनि आफ्नो महत्त्वपूर्ण बलियो भूमिका चाहिँ उपस्थिति जनाउन नसकेको अवस्थामा चाहिँ वैकल्पिक शक्तिको चाहिँ खोजी नेपाली जनताले गरिराखेका छन् र त्यो वैकल्पिक शक्तिको रूपमा चाहिँ स्थापित हुनुको लागि चाहिँ राप्रपाको चाहिँ आवश्यकता महसुस गरेर दुईटा पार्टी एक हुनुपर्छ। अझ दुईटा पार्टी मात्रै होइन, दुईटा पार्टी सँगसँगै यो विचार समूह र यो विचारलाई मान्ने चाहिँ बाहिर बसेका चाहिँ संस्था व्यक्तिहरू सबैलाई चाहिँ जोड्ने समेट्ने गरिकनको चाहिँ जानुपर्छ भन्ने जो शीर्ष नेताहरूले चाहिँ त्यो किसिमको चाहिँ अभ्यास गर्नुभयो, त्यो किसिमको मेहनत गर्नुभयो, त्यो किसिमको उहाँहरूले त्याग गर्नुभयो र चाहिँ आज दुईटा पार्टी जोडिएको छ। चाहिँ अबको चाहिँ अवस्थामा पार्टी चाहिँ फुट्ने चाहिँ मैले चाहिँ सम्भावना देख्दैन। म एउटा युवा भएको नाताले पनि चाहिँ एउटा युवा कार्यकर्ता भएको पार्टीको चाहिँ एउटा सिपाही भएको नाताले पनि अब पार्टी फुट्दैन र त्यो पार्टी फुटाउनेहरूलाई पनि हामी जस्तो नयाँ पुस्ताले पनि चाहिँ हामी चाहिँ त्यतिकै छोड्नेवाला छैन र उहाँहरूलाई फुट्न दिने छैनौँ। जस्तो अब यो बिचमा के हुन्छ भने दुईटा पार्टीको मिलन हुँदा गिभ एन्ड टेकको पनि कुरा आउँछ र यो बिचमा चाहिँ हामीले पार्टीले जसरी चाहिँ अहिले चाहिँ 10 बुँदे सम्झौता गरेर पार्टी मिलान भएको छ, त्यही अनुरूपमा तलदेखि माथिसम्म चाहे जिल्ला तहको चाहिँ कार्य समिति होस्, चाहे जनवर्गीय सङ्गठन हुन्, त्यो अनुसारले पार्टीको चाहिँ शीर्ष नेताहरू नै बसेर चाहिँ कसरी चाहिँ यिनीहरूलाई चाहिँ समायोजन गर्न सकिन्छ, सङ्गठनहरूलाई जिल्लाको चाहिँ हरेक तहमा चाहिँ कसरी चाहिँ दुईटै पार्टीलाई चाहिँ मिलाउन सकिन्छ, मिलान गर्न सकिन्छ, त्यो विषयमा चाहिँ नेतृत्वले गर्ने कुरा छँदैछ। र हामीहरू पनि सम्भवतः हामी पनि जस्तो जनवर्गीय सङ्गठनको हकमा हामी विद्यार्थी सङ्गठनहरू पनि दुईटै विद्यार्थी सङ्गठन चाहिँ एकअर्कामा चाहिँ हामी सहमतिमा गइकन एकअर्कामा चाहिँ हामी वार्ता गरिकन र सहकार्य गरिकन चाहिँ कसरी जान सकिन्छ भन्ने कुरामा हामी चाँडै नै यसको विषयमा चाहिँ हामी टुङ्ग्याउनेछौँ। यदि सम्भव नभएको खण्डमा चाहिँ पार्टीले गर्ने, पार्टीको एउटा निर्णायक तह छ, पार्टीको चाहिँ हाइकमान्डहरूले चाहिँ उहाँहरूले चाहिँ जसरी चाहिँ मिलानको लागि चाहिँ उहाँहरूले भन्नुहुन्छ त्यो अनुसारले हामी त सिपाही हो, मान्न तयार हुन्छौँ हामी। हस्, धन्यवाद।
अब यो टुट र फुटको पार्टी नै राप्रपा भनेर झन्डै चाहिँ नेपालीको सामान्य ज्ञानमा उल्लेख हुन लागेको अवस्थालाई र पञ्चेको पार्टी राप्रपा होइन, अब युवाको पार्टी राप्रपा, अब युवाको शक्तिको राप्रपाको रूपमा अगाडि बढ्न र बढाउनको लागि हामी जस्ता युवाहरू लागिपरेका छौँ। पहिलाको समयमा अलिकति प्रवृत्ति आफू व्यक्तिगत स्वार्थ, आफ्नो पद भन्दा कार्यकर्ताको भावना नबुझ्ने, जनताको भावना नबुझ्ने, समानता गर्न नसक्ने, व्यवहारमा उतार्न नसक्ने, सरकार लोभ हुने र धर्मको नाउँमा धर्मलाई आड बनाएर सरकारमा गएर जनतालाई गाईको मत या जुन चिन्ह अनुसार नेपाली जनताले दिएकोलाई चाहिँ पुग्न सकेन भन्ने कुराको यसपटकको यस चुनावमा ठुला नेताहरूलाई राम्रै पाठ सिकाइसकेको छ। यस विषयमा कतै लुक्नु लुकाउनु पर्ने जरुरत छैन जस्तो मलाई लाग्छ। र अब आशा गरौँ, विश्वास गरौँ, अब पनि के का लागि मिल्ने, कसका लागि मिल्ने र के स्वार्थका लागि मिल्ने होइन भने देश, जनता, राष्ट्र र साँच्चै भन्नुपर्दा यो सङ्घीयता नफापिरहेको अवस्था, दुई तिहाईको दम देखाएको राज्य अहिले आफ्नो काम गर्न नसकेको अवस्था, विभिन्न तत्कालीन सञ्चार मन्त्रीको विभिन्न प्रकरणको अवस्था सबैले गर्दाखेरि अबको विकल्प भनेको एकत्रित भएको राप्रपा र अबको शक्ति राप्रपाको हो भन्ने जनताले बुझ्न खोजेको छ। तर त्यो पुग्न र पुर्याउनको लागि जनताको मनमा साँच्चै राप्रपा पुग्नको लागि राप्रपाका सम्पूर्ण तहका नेता कार्यकर्ताहरूले मनमा जितेर काम गर्न धेरै बाँकी छ र त्यो चुनौतीभित्रको अवसर लुट्न र त्यो चुनौतीभित्रको अवसरलाई खोज्नको लागि हामी जस्ता युवाहरू लागिरहेछौँ। अब पनि यदि एक भएर जुट भयो भने साँच्चै कार्यकर्ताले गोली हान्छ भन्ने दिन पनि आउन सक्छ। त्यसकारण ढुक्क भएर बसोस्। अब जुट्नु होइन, के को लागि, कसका लागि र साँच्चै देशभक्ति, राष्ट्रभक्ति र नेपाली जनताप्रति छ कि छैन भन्ने कुराले चुनौतीपूर्ण कार्यको लागि आज विकल्पको रूपमा उदाएको एउटा शक्तिको रूपमा राप्रपाको रूपमा हामीले लिएका छौँ।
धन्यवाद।